काठमाडौँ उपत्यकामा चल्ने 85% ट्याक्सीमा प्रिन्टेड बिलका लागि डिजिटल प्रिन्टर जडान। प्रिन्टर नजोड्ने र बिल दिन नमान्ने ट्याक्सीमाथि ट्राफिक प्रहरीद्वारा कारबाही सुरु। काठमाडौँ महानगरपालिकाद्वारा चालु आर्थिक वर्षका लागि 12 अर्ब 87 करोड बजेट विनियोजन। जनप्रतिनिधिको तलब सुविधामा 5 करोड 75 लाख। र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू जनताको काममा भन्दा आफ्नो सेवा सुविधामा केन्द्रित। काठमाडौँ महानगरपालिकाका मेयरका लागि 1 करोड 20 लाखको नयाँ गाडी खरिद। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारी निर्णयसँगै 85% भन्दा बढी ट्याक्सीमा डिजिटल प्रिन्टर जडान गरिएको छ। काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका 8500 ट्याक्सी मध्ये 7300 ट्याक्सीमा डिजिटल प्रिन्टर जडान गरिएको हो। नेपाल गुणस्तर तथा नापतौल विभागले गएको पुस 17 गतेदेखि डिजिटल प्रिन्टर जडानको काम सुरु गरेको थियो। त्यस यताको अवधिमा 7300 ट्याक्सीमा प्रिन्टर जडान गर्ने काम भइरहेको विभागले जनाएको छ। विभागले डिजिटल प्रिन्टर जडान गर्न दिएको समय भने साउन 7 गते सकिसकेको छ। विभागले कतिपय ट्याक्सी मर्मतको क्रममा रहेकाले साउन महिनाभित्र प्रिन्टर जडानका लागि समय दिइने विभागले जनाएको छ। साउन महिनाभित्र सबै ट्याक्सी धनी प्रिन्टर जडानका लागि आउने विभागको आशा छ।
उपभोक्ताले बिल केही कुरा खरिद गरेपछि बिल पाउनु उनीहरूको हक भने जस्तै गरेर ट्याक्सी उपभोक्ताले पनि चाहिँ ट्याक्सी उपभोग गरिसकेपछि चाहिँ बिल माग्दाखेरि बिल पाओस् भनेर यो प्रिन्टेड बिल चाहिँ अनिवार्य गरेको हो। यो चाहिँ पुस 17 गतेदेखि सुरु भएर साउनको 7 गतेभित्र चाहिँ सबैमा प्रिन्टर लागू गर्ने भन्ने कुरा हाम्रो योजना थियो। हामीले 90% जति भन्दा पनि बढीकोमा त ट्याक्सीमा प्रिन्टर जडान गरिसकेका छ।
विभागले तोकेको समय अवधिभित्र 1200 ट्याक्सीमा प्रिन्टर जडान नगरेको सूचना पाएसँगै महानगरीय ट्राफिक प्रहरी महाशाखाले कारबाही सुरु गरेको छ। महाशाखा प्रमुखका डीआईजी सर्वेन्द्र खनालको सरुवा भएसँगै महाशाखाले ट्याक्सी विरुद्ध कारबाही सुरु गरेको हो। ट्याक्सी सहितको मिटर नराख्ने तथा मिटरमा हिँड्न नमान्ने ट्याक्सीलाई 5000 जरिवाना तिराउने व्यवस्था छ। तर कानुनी व्यवस्था विपरीत अधिकांश ट्याक्सी चालकले मिटरमा हिँड्न अटेरी गर्ने गरेका छन्। प्रिन्टर सहितको मिटरमा पहिले जस्तो बदमासी गर्न नपाइने भएका कारण अधिकांश चालकले यात्रुसँग मोलमोलाई गर्ने गरेका छन्। यद्यपि मोलमोलाई गर्नुपर्ने अवस्था आउनुमा ट्राफिक जाम मुख्य कारण भएको ट्याक्सी चालकहरूको भनाइ छ। उनीहरूले आफूहरू मिटरमा हिँड्न राजी रहेको तर यात्रुहरूले नै मोलमोलाई गर्न बाध्य तुल्याउने गरेको बताएका छन्। कतिपय चालकहरूले भने मिटरमा हिँड्दा धेरै फाइदा नहुने भएकाले मोलमोलाई गर्नु बाध्यता भएको बताएका छन्।
भित्र राम्रो रोडमा चाहिँ हामी हिँड्छौँ होइन, अब त्यो रिङ रोड बाहिर खाल्डोखुल्डी बाटो अलि रिङ रोडबाट अलिक टाढै जानु पऱ्यो भने त त्यो अलिक त्यसमा चाहिँ अलिकता सकिँदैन भन्ने हाम्रो हिसाब छ।
अब हामी त मिटरमा भयो भने मिटरमा गयो, जे भयो अब त्यो सबै एउटा त कहाँ हुन्छ र।
खास गरी चाहिँ जो पनि मिटरमा हिँड्नु मान्छ, तर नेपालमा ट्राफिक जाम धेरै हुन्छ। ट्राफिक जाम भएपछि चाहिँ के गर्छन् भने उहाँहरू वेटिङ हान्छ नि त दुई दुई मिनटमा। वेटिङ हानेको कारणले आधी घन्टा एक घन्टासम्म जाम पर्छ। अनि त्यो जाम परेमा वेटिङ चार्ज धेरै हान्यो भनेर चाहिँ उहाँहरू चाहिँ अनि त्यो मिटरमा नजाने, बरु हामी तोकेर जाउँ भन्ने कुरो गर्छ होइन। अनि हामी यो बारेमा हामीले के भन्छ, बिचमा चेकिङ पनि हुन्छ। चेकिङ हुने बेलामा हामीलाई समस्या पर्छ भन्दाखेरि मान्नै हुन्न। अनि त्यो भएको कारणले चाहिँ के हुन्छ भने अब हामी साहुको ट्याक्सी चलाएको साहुकोलाई हामी भाडा जसरी बुझाउनु पर्ने हुन्छ। अब मिटरमा जाँदै जानु नमानेपछि त अब हामीले त अब हाउमचमा गरेर पनि तोकेर पनि जानु पर्यो।
तपाईँ हेर्नुहोस् त, यहाँ नातलमा आयो, त्यो चेक गर्नलाई पनि पैसा दिनु पर्ने, यता हेर्नलाई पनि पैसा माग्ने, अनि बाटोमा गयो ट्राफिकले एउटा भारी बोक्यो नि पैसा माग्ने, अनि अब यहाँबाट 1 किलोमिटरमा गाडी चढ्न खोज्ने, गल्ली गुल्ली फर्काउन नआउने ठाउँ त्यहाँबाट खाली आउने ठाउँ छ, अब त्यहाँ मिटरमा जाउँ भन्ने। अनि यो 20 लाख रुपियाँ गाडी किनेर ऋण लगाएर 12-14 लाख ऋण लगाएर अनि यो 2-4 रुपियाँ बढी लियो भने 5000मा ठोक्ने।
ट्याक्सी भाडा महँगो भएको र ठगिने क्रम बढेको गुनासो आएसँगै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले 2073 सालको भदौमा 6 महिनाभित्र ट्याक्सीले प्रिन्टेड बिल दिने व्यवस्था लागू गर्न निर्देशन दिनुभएको थियो। त्यही निर्देशन अनुसार ट्याक्सीमा प्रिन्टर सहितका मिटर जडान गरिएका हुन्। प्रिन्टेड बिलमा ट्याक्सीको नम्बर तथा चढ्दा र ओर्लदाको मिटर नम्बर उल्लेख हुने भएकाले यात्रुको उजुरीका आधारमा ट्याक्सी चालक सजिलै समातिन्छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मिटरमा हिँड्न नमान्ने सबै ट्याक्सी चालकलाई कारबाहीको दायरामा ल्याउने र यात्रुहरूले निर्धक्क भएर यात्रा गर्न पाउने वातावरण बनाउने बताएको छ।
विनियोजित बजेट खर्च गर्न नसकेर आलोचना खेप्दै आएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणका लागि 4 खर्ब बजेट अपुग रहेको बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले निजी आवास निर्माणदेखि सम्पदा र अन्य भौतिक पूर्वाधारको पुनर्निर्माणका लागि 4 खर्ब रुपैयाँ अपुग रहेको बताउनुभयो। सरकारले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि चालु आर्थिक वर्षमा 1 खर्ब 46 अर्ब 18 करोड रुपैयाँ बजेट छुट्याएको छ। यो रकम गत आर्थिक वर्षको भन्दा 1 अर्ब 52 करोड रुपैयाँ बढी हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले सरकारले छुट्याएको बजेट सानो आकारको भएको र पुनर्निर्माणको काम दाताहरूको सहयोगमा निर्भर रहेको भन्दै दाताहरूले आफू खुसी खर्च गरिरहेका कारण पुनर्निर्माणमा ठोस प्रगति हुन नसकेको बताउनुभयो।
394 अर्ब रुपियाँ जुन डेफिसिट छ, हामीसँग पैसा पुग्दैन अहिले। नेपाल सरकारले छुट्याउने बाहेक दातृ निकायबाट जुन कमिटमेन्ट भएको झन्नै झन्नै अब मूल्य बढ्दै जाँदा 4 खर्ब रुपियाँ हामीलाई पुनर्निर्माणको लागि पुग्दैन। र अहिले पनि पुनर्निर्माणमा धेरै बजेट दातृ निकायको छ। अब जस्तै चीन सरकारले आफै बनाइदिने हो, खर्च मात्रै हामीलाई पेस गर्ने हो, त्यसमा हामीले उहाँहरूलाई बोलाएर लौ न चाँडै गर्ने भन्ने मात्रै छ हाम्रो। अब भारत सरकारले थुप्रै कमिट गरेको छ, यो आवास अनुदानको पैसा भारत सरकारको नाममा हामीले खर्च गरेका छौँ, किन त्यो रिइम्बर्स मोडेल भएको हुनाले हामीलाई दिनुहुन्छ, कति 12 अरब रुपियाँ जति खर्च भएको छ। अरू बाँकीको अझै सम्झौता हुन बाँकी छ। अब जर्मन सरकारले आफै खर्च गर्ने हो, हामीलाई मात्रै रिपोर्ट दिने हो। कोरिया सरकारले आफै खर्च गर्ने हामीलाई, तर बजेट चाहिँ हाम्रो शीर्षकमा थपिएको छ। अनि उहाँहरूले काम चाँडो गरिदिनु भएन भने पुनर्निर्माण प्राधिकरणले खर्च गरेन भनेर जुन मिडियामा आउँछ त्यो एउटा कारण पनि हो।
प्राधिकरणका अनुसार भूकम्प गएको 22 महिनाको अवधिमा 46,544वटा घर निर्माण भएका छन् भने 1,15,084 घर निर्माणको चरणमा छन्, जबकि भूकम्पबाट 8 लाखभन्दा बढी निजी आवास क्षतिग्रस्त भएका थिए। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 74-75 का लागि 12 अर्ब 87 करोड 89 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। महानगरपालिकाले सवारीसाधन खरिदका लागि 7 करोड रुपैयाँ खर्च गर्ने गरी बजेट विनियोजन गरेको हो। चालु आर्थिक वर्षका लागि विनियोजन गरिएको बजेट गत आर्थिक वर्षको संशोधित बजेटभन्दा 66% बढी हो। महानगरपालिकाको गत वर्षको संशोधित बजेट 7 अर्ब 75 करोड 62 लाख थियो। महानगरपालिकाले जनप्रतिनिधिको तलबमा 2 करोड 15 लाख तथा परिवहन, टेलिफोन, उपचार र पोसाक सुविधामा 3 करोड 60 लाख रुपैयाँ विनियोजन गरेको छ। स्थायी कर्मचारीको तलबमा 28 करोड, करारका कर्मचारीको तलबमा 6 करोड 50 लाख तथा सल्लाहकारका लागि 50 लाख रुपैयाँ छुट्याइएको छ। गत वर्ष करारका कर्मचारीको तलबमा 3 करोड 90 लाख तथा सल्लाहकारको तलबमा 11 लाख 70 हजार छुट्याइएको थियो। महानगरका मेयर विद्यासुन्दर शाक्यले करारका कर्मचारी र सल्लाहकार आफू अनुकूल नियुक्तिका लागि ती शीर्षकमा बजेट बढाउनु भएको हो। महानगरले विकास निर्माणका कामका लागि 8 अर्ब 98 करोड 48 लाख रुपैयाँ विनियोजन गरेको छ। महानगरले वडाहरूलाई ठूला, मझौला र साना गरी 3 भागमा विभाजन गरी बजेट छुट्याएको छ। 15वटा वडालाई ठूला, 10वटा वडालाई मझौला र 7वटा वडालाई सानोमा राखी क्रमशः 2 करोड 33 लाख, 1 करोड 56 लाख र 1 करोड 11 लाख रुपैयाँका दरले बजेट छुट्याएको हो। काठमाडौँ महानगरपालिकाले मेयर विद्यासुन्दर शाक्यका लागि 1 करोड 20 लाख रुपैयाँको गाडी खरिद गरेको छ। महानगरपालिकाले मेयर शाक्यका लागि टोयोटाको फर्च्युन गाडी खरिद गरेको हो। गाडीमा नम्बर प्लेट राख्न बाँकी छ। नम्बर प्लेट राख्न बाँकी रहेका कारण मेयरका लागि झिकाइएको गाडी महानगरपालिकाको मातहत रहेको राष्ट्रिय सभागृहको हातामा छोपेर राखिएको छ। महानगरपालिकाका कार्यकारी अधिकृत ईश्वरराज पौडेलले भने फर्च्युन गाडी मेयरका लागि खरिद नगरिएको दावी गर्नुभयो। उहाँले मेयरले पद बहाली गर्नु 3-4 महिना पहिले नै गाडीको खरिद प्रक्रिया अगाडि बढाइएको भन्दै नयाँ गाडीलाई मेयरसँग नजोड्न आग्रह गर्नुभयो। उहाँले महानगरपालिकाका 25 वर्ष पहिलेका मेयर पीएल सिंहले 1 करोड 4 लाख रुपैयाँको मर्सिडिज गाडी चढेको भन्दै अहिले 1 करोड 20 लाख रुपैयाँको गाडी खरिद गर्नुलाई ठूलो रूपमा हेर्न नहुने पनि बताउनुभयो।
यो खरिदको प्रक्रिया चाहिँ अघिल्लै आर्थिक वर्षमा यो प्रक्रिया सुरु भइसकेको थियो। उहाँहरू आउँदाखेरि त तपाईँको जेठको 17 गते बल्ल बहाली भएर उहाँहरूले कार्यारम्भ गर्नुभएको हो। त्योभन्दा करिब 3 महिना 4 महिना अगाडि, म आउनुभन्दा पनि अगाडि, म आएको पनि अहिले 4-5 महिना भयो, त्योभन्दा अगाडिकै तपाईँको गाडी खरिद प्रक्रियाहरू अगाडि बढे बमोजिम यो गाडीहरू अहिले नियमित प्रक्रियाबाट आइपुगेको। खालि संयोग के भयो भने अहिले मेयर साहब, उपमेयर साहब आइसकेपछि गाडी आइपुग्यो भन्ने आशय आयो। एक म त्यसलाई स्पष्ट पार्न चाहन्छु, यो बिल्कुलै त्यसो होइन। अहिले भइरहेको गाडी पनि त्यो पनि निकै पुरानो गाडी हो। त्यो गाडी एउटा एक हिसाबले हेर्दाखेरि अर्को मैले विनम्रतापूर्वक म जानकारी गराउन चाहन्छु, हामीले त्यो फजुल खर्च हुने हिसाबले होइन। एउटा काठमाडौँ महानगरपालिकाको मेयर भनेको विदेशमा जाँदाखेरि अनरेबल मेयर भनिँदो रहेछ, त्यत्रो सम्मान दिने सम्मानित व्यक्ति हो। त्यसकारण यो गाडीको विषयलाई जोडेर नहेरिदिनु हुन म अनुरोध गर्छु।
मेयर शाक्यले अहिले चढ्दै आएको गाडी भने केही वर्ष पुरानो हो। महानगरवासी खाल्डाखुल्डीयुक्त सडकका कारण हिलोमा हिँड्न बाध्य भइरहेका बेला स्मार्ट सिटी र मोनोरेल कुदाउने सपना बाँडेर निर्वाचित भएका मेयर शाक्य आफ्नो सुविधामा केन्द्रित भएको भन्दै आलोचना हुन थालेको छ। मेयर शाक्यले गत जेठ 17 गते पदभार ग्रहण गर्नासाथ जनप्रतिनिधिका लागि महँगो मोबाइल किन्ने निर्णय गर्नुभएको थियो। सेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको दोस्रो दिन पनि बढेको छ। परिसूचक 2.89 अङ्कले बढेर 1667.94 बिन्दुमा उक्लिएको छ। वाणिज्य बैंक, जलविद्युत र उत्पादनमूलक समूहको परिसूचकमा गिरावट आएको दिन बाँकी समूहले नेप्सेलाई उकालो लगाएका हुन्। बीमा समूहको परिसूचक 3.39, विकास बैंक समूहको परिसूचक 4.11, वित्त समूहको परिसूचक 13.9 र होटल समूहको परिसूचक 19.65 अङ्कले बढेको छ। अन्य समूहको परिसूचक पनि 13.88 अङ्कले उकालो लागेको छ। तर वाणिज्य बैंक समूहको परिसूचक पनि 0.52 र जलविद्युत समूहको परिसूचक 10.53 अङ्कले घटेको छ। सोमबार कारोबार रकममा पनि सामान्य गिरावट आएको छ। आइतबार 1 अर्ब 1 करोड 12 लाख रुपैयाँको कारोबार भएकामा कारोबार रकम सोमबार 94 करोड 60 लाख रुपैयाँमा झरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ उपत्यकामा चल्ने 85% ट्याक्सीमा प्रिन्टेड बिलका लागि डिजिटल प्रिन्टर जडान, प्रिन्टर नजोड्ने र बिल दिन नमान्ने ट्याक्सीमाथि ट्राफिक प्रहरीद्वारा कारबाही सुरु। काठमाडौँ महानगरपालिकाद्वारा चालु आर्थिक वर्षका लागि 12 अर्ब 87 करोड बजेट विनियोजन, जनप्रतिनिधिको तलब सुविधामा 5 करोड 75 लाख। र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू जनताको काममा भन्दा आफ्नो सेवा सुविधामा केन्द्रित। काठमाडौँ महानगरपालिकाका मेयरका लागि 1 करोड 20 लाखको नयाँ गाडी खरिद।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।